皆さんおはようございます。明るい日本語学校からガイレスミットと申します。どうぞよろしくお願いします。आज चाहिँ हामी यो जापानिज भाषाको लर्न गर्ने कुरामा लेसन 11 को गर्दैछौँ है। लेसन 11 को के गर्दैछौँ? ग्रामरको पार्ट गर्दैछौँ होइन। सो लेसन 11 मा हामीले काउन्टिङ अफ अब्जेक्ट गर्ने तरिकाहरू सिक्छौँ। पाँचवटा गर्ने तरिकाहरू सिक्नुपर्ने हुन्छ। पाँचवटा गर्ने तरिकामा पहिला सुरु के गर्नुपर्छ? अब्जेक्ट। कस्तो अब्जेक्ट भन्दा जसको निश्चित आकार छैन है, जसको निश्चित आकार छैन, जस्तै कि फ्रुट्स, भेजिटेबल्स, फर्निचरलाई कसरी गर्ने भन्ने कुरा चाहिँ हामी सबभन्दा फर्स्टमा जान्छौँ है त। सो सब बुझ्ने वस्तुहरूको गिन्ती, तर कस्तो वस्तुको गिन्ती? जसको निश्चित आकार हुँदैन, फिक्स सेप हुँदैन। त्यसमा के के पर्यो? Fruits, vegetable, furniture. अब एउटा एउटा भन्नु पर्यो के भन्ने? हितोत्सु, फुतात्सु, मित्सु, योत्सु, इचुचु, मुत्सु, नानाचु, यात्सु, कोकोनोचु, तो हो। कतिवटा भन्नु पर्यो भने के भन्ने? इकुचु। यसलाई फेरि एकचोटि भनौँ है। हितोत्सु, फुतात्सु, मित्सु, योत्सु, इचुचु, मुत्सु, नानाचु, यात्सु, कोकोनोचु, तो ओ। अब कतिवटा भन्न पर्यो भने के भन्ने? इकुचु भन्ने। सो यसरी हामीले काउन्टिङ अफ अब्जेक्ट जसको निश्चित आकार छैन, फ्रुट्स, भेजिटेबल, फर्निचरलाई यसरी गर्नुपर्छ भनेर हामीले क्लियर हुनु पर्यो है। अब अर्को दोस्रोमा काउन्टिङ अफ पर्सन, मान्छे व्यक्तिलाई कसरी गर्ने भन्ने कुरा चाहिँ हामीले जान्नु पर्यो। यो मान्छे गर्दाखेरि यो तिनवटा चिज चाहिँ जान्नु पर्यो है। के जान्नु पर्यो? यो तिनवटा चिज चाहिँ जान्नु पर्यो। के के? एकजना मान्छे, दुईजना मान्छे र चारजना मान्छेलाई हामीले गर्न जान्यौँ भने अरू सबै अङ्कको पछाडि के गर्ने हो? निन थप्ने। निन भनेको जना। एकजना मान्छेलाई के भन्ने? हितोरी। दुईजना मान्छेलाई, चारजना मान्छेलाई योनिन। अरू सबै मान्छेलाई के भन्ने हो? अङ्कको पछाडि के थप्ने? निन। कतिजना भन्न पर्यो भने के भन्ने? नाननिन भन्ने भनेर हामी क्लियर छौँ है त। अब हामी जान्छौँ counting of machinery item, electrical item, साधनहरू, विद्युतीय चिजहरू भनेर हामीले यो बिजुली भनौँ न यसरी गर्छौँ। के गर्छौँ? काउन्टिङ अफ नम्बरको पछाडि के थप्ने? दाई। सो इचिदाई, निदाई, सानदाई, योन्दाई, गोदाई, रोकुदाई। कतिवटा भन्नु पर्यो भने के भन्ने? नानदाई। अब हामी जान्छौँ पाताला वस्तुहरूको गिन्ती है, थिन एन्ड फ्ल्याट थिङ्स है, counting of thin and flat things होइन। पाताला वस्तुहरू जस्तै पैसा, कागज, चिठी, खाम, पाताला सर्ट, टी सर्ट, प्लेट, पाताला प्लेटहरू पर्छ है त। यसलाई के गर्ने? अङ्कको पछाडि के थप्ने यसमा? माई। पातला वस्तुहरू गर्दाखेरि अङ्कको पछाडि के थप्ने रे? माई। इचिमाई, निमाई, सानमाई, यनमाई, गोमाई गर्ने। अनि कतिवटा भनेर भन्नु पर्यो भने के गर्ने? नानमाई गराउनु पर्यो है त। अब फ्रिक्वेन्सी, पटक, कति पटक, how many times भनेर भन्दा इखाई, निखाई, सानखाई, यनखाई, गोखाई, रोखाई, नानाखाई भनेर यसरी कति कति पटक भनेर भन्नु पर्यो भने के भनिन्छ? नानखाई। ल एकचोटि कतिवटा वस्तुलाई, निश्चित आकार नभएको वस्तुलाई कतिवटा भन्दा के भन्ने? इकुचु। कतिजना मान्छे? नान्नी। कतिवटा? नान्दाई। कतिवटा? नानमाई। कति पटक? नानखाई है। यसरी यो काउन्टिङ अफ अब्जेक्ट पाँचवटा वस्तु गर्न सिक्नु पर्यो। पहिला निश्चित आकार नभएको वस्तु, पातला वस्तु, विद्युतीय इलेक्ट्रिकल साधनहरू, मान्छेहरू कसरी गर्ने र फ्रिक्वेन्सी, यो पाँचवटा गर्ने तरिका जान्नुभयो भने लेसन 11 को ग्रामरको पार्ट यही नै हो है। सो एकदमै यो जापानिज भाषाको अप्ठ्यारो पक्ष भनेकै हरेक चिजलाई फरक फरक ढङ्गले उनीहरूले गर्ने गर्छ, काउन्ट गर्ने गर्छ। त्यो चिजलाई याद गर्नुपर्ने हुन्छ। त्यो चाहिँ अलिकति डिफिकल्ट टास्क हो है त। सो अलिकति मेहनत गरेर मिनिङ घोके जस्तै गरेर पढिदिनु भयो भने यो पनि सजिलैसँग गर्न सकिन्छ। आजलाई यो लेसन 11 को ग्रामरको पार्ट यति नै हो। じゃあ皆さん、今日はこれで終わりますので、また次のライブ授業で会いましょう。さよなら。